कोरिया स्टुडेन्ट भिसा नयाँ जानकारी, अवस्था के छ, भिसा लाग्छ कि लाग्दैन, अनि इन्टेकको बारेमा के हो, अनि भिसा लजमेन्टको इस्युहरू के के हुन्, सबै जानकारी समेट्न चाहन्छु। प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, my name is Basant Nepal, you are watching Prabas Television.
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
देश परदेश मिडियाद्वारा सञ्चालित यो प्रवास टेलिभिजनमा विशेषतः हामी वैदेशिक अध्ययन, वैदेशिक रोजगार सम्बन्धी कुराहरू बढी गर्ने गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। त्यसै गरी भिडियोलाई टक्क लाइक गरिदिनु होला। देश विदेशबाट यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट बक्समा आफ्नो कुराहरू राखिदिनु होला। यानि कि तपाईँको भाइ बहिनी, छोरा छोरी जो कोही साथीभाइहरू कोरियामा पढ्न जान चाहनुहुन्छ भने यो जस्तो इन्फर्मेटिभ भिडियो कुनै हुनेवाला छैन। यो भिडियो मात्रै होइन, धेरै भिडियोहरू छन् यसमा, 8-10 वटा भिडियो छन्, प्लिज सबै हेर्नुहोला। एदेखि जेडसम्मको नलेज तपाईँले आफ्नै घरमा बसेर मोबाइलबाट प्राप्त गर्न सक्नुहुनेछ। सो कुराकानी गरौँ इन्टेक डिटेल। सेप्टेम्बर इन्टेकमा धेरैजनाको भिसा लागेको छ, अल the best. हामीले पनि धेरै विद्यार्थीको भिसा लाउन सफल भयौँ, धेरै विद्यार्थीहरू पुगिसक्नुभयो र धेरै विद्यार्थीहरूको काम चाहिँ सोचे अनुसार हुन सकेन, किनकि भिसा लजमेन्टको इस्यु आइदियो। एम्बेसीले सडनली डेट बुकिङ क्लोज गरिदियो र युनिभर्सिटीले पनि गर्न सकेन। युनिभर्सिटीले हामी डेट बुक गरिदिन्छौँ भनेको थियो, तर उनीहरूले भनेअनुसार एम्बेसीले त्यो क्रियाकलाप अगाडि बढाउन दिएन। त्यस कारणले गर्दा सेप्टेम्बर इन्टेकमा धेरै विद्यार्थीहरू अल्झिएको अवस्था हो र ती विद्यार्थीहरू फी तिरिसक्नु भएको छ। जुन युनिभर्सिटीमा फी तिर्नु भएको छ तिनै युनिभर्सिटीहरूले फेरि इन्टेक सारेर मार्च इन्टेकका लागि भिसा लजमेन्ट गर्ने कुरा छ। मेक स्योर जुन जुन ठाउँबाट तपाईँले एप्लाई गर्नु भएको छ कन्सल्टेन्सीहरूसँग सहकार्य गर्नुहोस्। प्लिज मेरो डेट बुक हुन्छ कि हुँदैन, मार्च इन्टेकमा मेरो काम हुन्छ कि हुँदैन, चुप्लाएर बस्नुभयो भने प्लिज कन्सल्टेन्सीले पनि फलो नगर्न सक्छ, युनिभर्सिटीले पनि चासो नदिन सक्छ। युनिभर्सिटीमा विद्यार्थीहरू एकदमै धेरै छन् र कन्सल्टेन्सीमा पनि कोरियाको लागि विद्यार्थीहरू ओहिरिएका ओहिरै छन्, उनीहरूलाई अलरेडी चाप छ। तपाईँले फलो गर्नु भएन भने समस्या हुन सक्छ। सो प्लिज सबैजनाले के गर्नु पर्यो, अब कन्सल्टेन्सीलाई फलो गर्नु पर्यो। अब कुराकानी गरौँ मार्च इन्टेक। मार्च इन्टेकका लागि के छ त अवस्था? अलिकति केही चेन्जेसहरू छन्। एक नम्बर चेन्जेस भनेको एउटा युनिभर्सिटीले बल्कमा 50 जना भन्दा बढीको डेट बुक गर्न सक्दैन, अनि इन्डिभिजुअल रूपमा सकिन्छ त? धेरै गाह्रो छ। त्यो रिस्क लिने काम नगर्नका लागि सबै विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु मैले। तपाईँको भाइ बहिनी कोही मामा काका हुनुहुन्छ होला, एम्बेसीसँग सहकार्य छ मेरो, मैले डेट बुक गरिदिन्छु यताउता भन्ला, त्यसको पछि लाग्नुभयो भने तपाईँ अल्झिनु पर्ने हुनसक्छ। सो के गर्नु पर्यो, 50 जना भित्र पर्नका लागि समयमा तपाईँहरूले एप्लाई गर्नु पर्यो। समय भन्नाले कहिले? अब यो सम्भवतः सेप्टेम्बरभित्रमा तपाईँहरूले एप्लाई गरिसक्नुपर्छ र आइल्स पनि दिइसक्नुपर्नेछ, नत्र 50 जनाभित्रमा तपाईँहरू पर्नुहुन्न। युनिभर्सिटीमा अलरेडी प्याक छ, धेरै युनिभर्सिटीहरूमा सिट फुल भइसकेको अवस्था हो। ती युनिभर्सिटीहरूले तपाईँलाई अब लिँदैन, इन्टरभ्यूमा फालिदिन्छ, धेरै बहाना बनाउँछ, जिपिए कम भयो भन्छ, अथवा you don't have any sufficient balance भन्न सक्छ, what ever तिनीहरूले जे पनि भन्न सक्छ, होइन? सो एउटा बहाना बनाउनलाई बाटाहरू धेरै हुन्छन्। त्यस कारणले अब चाहिँ मार्च इन्टेकमा एप्लाई गर्न चाहने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यो जानकारी गराउन चाहन्छु कि यो 2-4 दिनभित्रमा तपाईँहरूले एप्लाई गरिसक्नुहोस्, कन्सल्टेन्सीलाई कुरा गरिहाल्नुहोस् तुरुन्तै, र सेप्टेम्बर 28 तारिकभित्रमा, 28 को डेट छ क्या, त्यस कारणले मैले यो भनिरहेको छु, सेप्टेम्बर 28 भित्रमा तपाईँहरूले आइल्स बुक गरिसक्नुहोला। आइल्स बुक गरेर आउने होइन तपाईँहरू, आइल्स बुक गर्नुभन्दा अगाडि डकुमेन्ट बोकेर अब तपाईँहरू हामीसँग एप्लाई गर्ने हो भने पनि हाम्रो अफिसमा आउनु पर्यो हैन। कुन कुन युनिभर्सिटीमा के के कोर्सका लागि के के चाहिँ सुविधाहरू छन्, के के कुराहरू छन्, म सबै कुराहरू तपाईँलाई प्रत्यक्ष अफिसमा भेटेर मात्रै कुराकानी गर्न सक्छु। तपाईँ बाजुरातिर हुनुहुन्छ, आइल्स गर्नु भएको छैन, आइल्स गर्ने सोचमा पनि हुनुभएको छैन, अनि तपाईँ कहिले आउने त्यो पनि ठिक छैन भनिसकेपछि तपाईँको पासपोर्ट पनि बनेको छैन भने अब तपाईँ यो इन्टेकका लागि भ्याउनुहुन्न ल है। अथवा एप्लाई गर्ने डेट देखा जाएगा, म चाहिँ डेट आफ्नो तरिकाले बुक गर्छु पछि भन्ने हो भने फेरि त्यो छुट्टै पाटो रह्यो है नि त। सो अब ढिला गर्ने होइन। तपाईँको अस्ट्रेलिया रिजेक्ट छ, क्यानाडा रिजेक्ट छ, युएसए रिजेक्ट छ, नो प्रब्लम। जिपिए 2.80 भन्दा माथि छ भने र आइल्समा 5.5 ल्याउनु भएको छ भनेदेखि तपाईँ आउन स्वागत छ। तपाईँको काम लगभग लगभग हुन्छ, यो इन्टेकका लागि एप्लाई गर्न सकिन्छ है। अनि आइल्स पढिरहनुभएका तमाम विद्यार्थी भाइ बहिनीहरू छन्, प्लिज तपाईँहरू यो सेप्टेम्बरभित्रमा तपाईँको आइल्स बुक गरिसक्नुपर्नेछ भन्नाले आजभोलि बुक गरेर तपाईँहरूले त्यसको स्लिप पठाउनु भएको खण्डमा इन्टरभ्यू सेड्युलहरू म तय गर्न सक्छु है। यो तपाईँहरूलाई मैले जानकारी गर्न चाहेँ। र अब अन्य कुराहरू त यस्तै नै हुन् सामान्य, अब प्रोपर्टी भ्यालुएसनका कुराहरू छन् होइन, अनि त्यो यथास्थानमै हो, अनि लागतका कुराहरू छन् त्यो पनि यथास्थानमै हो। अनि कुनै युनिभर्सिटीमा एप्लिकेसन फी पर्छ, कुनैमा पर्दैन है, अन्य देशहरूमा धेरै पर्छ, तर कोरियामा सस्तो पर्छ एप्लिकेसन फी। अनि मुख्य कुरा चाहिँ अब सेप्टेम्बर इन्टेकमा यदि तपाईँले सोच्दै हुनुहुन्छ भने अलिकति टफ हुनसक्छ, किनकि त्यो बेलामा चाहिँ तपाईँहरूको एउटा कोरियन भाषा अनिवार्य छ, टपिक लेभल पास गरेको हुनुपर्छ, र अर्को कुरा चाहिँ तपाईँको जिपिएमा पनि केही हेरफेर हुने कुरा छ, अलिकति हाई जिपिएलाई मात्रै लिने भन्ने कुराहरू आइरहेका छन्। यो कुराहरू तपाईँले मध्यनजर गर्दै म्याक्सिमम साथीहरूले यो मार्च इन्टेकलाई फोकस गर्नुहोस्। यो इन्टेक फुस्क्यो भने तपाईँहरूको गाह्रो हुन्छ। अनि 3 वर्षको 2022 पासआउटले मात्रै ट्राई गर्नुहोला, 2021काले प्लिज ट्राई नगर्दा बेस्ट हुन्छ D2 भिसामा। मेरो सल्लाह त्यही नै हो होइन। अब रिस्कमा काम गर्ने हो, अब 50-50 हो चान्स, भिसा देला नदेला भन्ने जस्तो लाग्छ भने it's okay, तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। नत्र चाहिँ 2021का साथीहरूले प्लिज अन्य उपायहरू अपनाउनु होला, कोरिया ट्राई नगर्नु होला। अन्य कुराहरू मेरो अगाडिको भिडियोमा धेरैभन्दा धेरै जानकारीहरू छन् कोरिया स्टुडेन्ट भिसाको विषयमा, त्यो भिडियोहरू हेर्नुहोला। सम्भवतः तपाईँ 8 लाखभित्रमा कोरिया पुग्नुहुन्छ। साउथ कोरिया चाहिँ यति बेला एकदमै आकर्षण बढेको राम्रो देश हो र एजुकेसन पनि ठिक छ, पार्ट टाइम जबहरू पनि पाइन्छ, सर्भाइभ गर्न सक्ने अवस्था पनि छ र भिसा रेसियो एकदमै राम्रो छ कोरियामा। सो अल the best. यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting my YouTube channel, and if you are watching at first time, make sure you guys subscribe and hit the bell icon. कोरियामा कार्यरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू प्लिज तपाईँको अनुभव के छ, तपाईँको अवस्था कस्तो छ, पार्ट टाइम जबका कुराहरू के के छन् सबै कमेन्टमा लेखिदिनु होला। नमस्ते।